बालेन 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 भनेको छ, बालेन आएर हुन्छ चाहिँ के लाग्छ तपाईँलाई? प्रधानमन्त्री बन्नुभयो भने देश बन्छ बन्दैन? मैले जान्न चाहेको मुख्य कुरो यो हो।
त्यही त। तपाईँको देशमा हामीले देवत्वकरण गर्नु हुँदैन क्या। एक व्यक्तिले देश बनाउने होइन नि त। एउटा तपाईँको टिम चाहिन्छ, सङ्गठन चाहिन्छ, विचार पनि चाहिन्छ नि त। एउटा तपाईँको प्रणाली चाहिन्छ नि त, सिस्टम चाहियो नि त। तपाईँको कुन सिस्टममा काम गर्नुहुन्छ? अहिलेको यो कर्मचारी तन्त्र र यो सिस्टममा उहाँ प्रधानमन्त्रीले भनेको एउटा पिउनले पनि नमान्ने तपाईँको सिस्टम छ भनेपछि उहाँ प्रधानमन्त्री, उहाँ एक्लो व्यक्तिले के गर्न सक्नुहुन्छ? एक्लो व्यक्तिले के हुन्छ? दिनमा 12 घन्टा हुन्छ, 12 घन्टा एक्टिभली काम गर्नुहुन्छ, सुत्नु पर्ला, 12 घन्टा रेस्ट गर्नु पर्ला। एक्लो व्यक्तिले केही गर्नै सक्दैन क्या यो सिस्टममा। भनेपछि त एक्लो सिस्टममा उहाँलाई चाहिँ तपाईँको प्रधानमन्त्री नै बनाए पनि उहाँले चाहिँ तपाईँको अब कोसँग चाहिँ उहाँले टाइअप गर्नुहुन्छ त? प्रधानमन्त्री बन्न पनि त कुनै दलसँग त एब्सोल्युट मेजोरिटी आजसम्म कसैको आएको छ र भनेको यो सिस्टममा तपाईँको
भने एब्सोल्युट मेजोरिटी आउँदैन भन्ने तपाईँ त बालेन र रविको क्रेज त थेगी नसक्नु छ भन्छ नि मान्छेहरू।
अब त्यो क्रेज पनि छ, नेगेटिभ भन्नेहरू पनि छन् नि त फेरि।